वेबसाइटबाट कुनै पनि फर्महरू उहाँले दर्ता गर्नुभयो भने चाहिँ हामीले सिधै यहाँबाट वाटरमार्कबाट अप्रुभल लिएपछि यहाँनिर जस्तै म यहाँ देखाउँछु।
मैले ठ्याक्कै हेर्न पाउँछु।
हजुर, अब जस्तै अब यहाँनिर गएर हामीसँग
अफिसले हेर्ने।
हजुर यहाँनिर ग्राहक दर्ता भन्ने छ। यहाँनिर गइसकेपछि वेबसाइटबाट चाहिँ कतिवटा ग्राहकको निवेदन आएको रहेछ भनेर यहाँनिर वेबसाइटबाट दर्ता खोज्नुहोस् भनेर यहाँनिर एकजना सूर्य कुमार राईले वेबसाइटबाट अहिले चाहिँ फर्म भर्नुभएको रहेछ।
8 नम्बरबाट।
अहिले भरेको देखिन्छ।
हजुर, अब यहाँनिर क्लिक गरिसकेपछि उहाँको विवरणहरू यहाँनिर सबै देखिन्छ। बुवाको नाम यो, यसको नाम यो, उहाँलाई यो प्राइभेट चाहिने, हाफ इन्चीको चाहिने भनेर माग गर्नुभएको छ होइन। यहाँनिर सबै देखिने भयो। यहाँबाट जारी गरेर उहाँले सेभ गर्ने।
अब जारी अब के गर्नु पर्यो?
अब यहाँनिर जारी गरिदिनु भयो भने
मैले अब जारी,
हजुरले जारी गरिदिनु,
उसको उहाँको ग्राहक दर्ता हुने भयो।
ल मैले अब जारी गरियो।
हजुरले त्यो दागिदिनु पर्यो।
ल पहिलो व्यक्ति कुन हो? धरान 8 को
सूर्य कुमार राई,
हजुर, सूर्य कुमार राई।
जारी गर्नु। मैले अब यहाँ 8 नम्बर एकछिन ल
हजुर
हजुरले यता पनि यसो हेर्नु।
गुम्बा मार्ग।
मैले अब जतै हेर्नु पऱ्यो। मैले गरेँ है त। ल उता क्लिक भयो।
यस,
हजुर, यहाँनिर उहाँको एड्रेस चाहियो। ल,
गुम्बा मार्ग।
गुम्बा मार्ग भन्नुभयो है।
ए, त्यो भएन भने चाहिँ फिर्ता हुन्छ।
हजुर, जस्तै यहाँनिर गुम्बा मार्ग भन्ने भयो।
मार्ग
ल त हाम्रो उता अस्ति
त्यसले चाहिँ पुगेर
यो भनेपछि नयाँ निवेदन दर्ता भयो।
तल पनि भएन, अर्को पनि भएन सर।
हजुर,
के त्यहाँ के बाँकी रह्यो? Mobile number.
98 422 6 माथि
अब जस्तै उहाँको मिटरको सिरियल नम्बर छैन, अहिलेलाई मैले 0 राखिदिएँ। म चाहिँ उहाँ मिटर जोडिसकेपछि यहाँ सिरियल नम्बर राख्नुपर्छ।
राज सर, यो चाहिँ के नयाँ ग्राहक
अब जस्तै अब यहाँनिर जारी गर्नु सकिन्छ।
अब चाहिँ एकछिन है उता छेक्नुभयो।
उहाँले कसले भाइ?
अब गयो, अब के भएन भनेको थाहा
जारी गर्नुहोस् भयो। अब मुनि गएर अब हजुर यहाँनिर सेभ गरिदिनु भयो सर। यहाँनिर जारी गरेर सेभ, यसरी यहाँनिर जारी गर्नुहोस्मा जाने।
त्यहाँ पुगेन नि त। के भयो त्यो?
प्लिज
भयो
के पुगिरहेको छैन त्यहाँ?
माथि त्यो प्लिज सिलेक्ट जोन भनेर जोन सिलेक्ट गर्नु पर्यो।
के पुगिरहेको छैन क्या त्यहाँ?
उसको रिडिङ क्षेत्र राख्नु पऱ्यो। जस्तै उसको रिडिङ गर्न जाने कुन मिति ऊ कुनमा पर्छ।
ए राख्नु, ए राख्नु।
जस्तै मैले अब ए राख्दिएँ, उसको वार्ड नम्बर कति, जस्तै अब यहाँ 8 हो, जस्तै अब 8 नम्बरमा उसको राखिदिएँ।
8 8 हो।
खानेपानी बोर्डका बोर्ड सदस्य दत्त लिम्बूज्यू, बोर्ड सदस्य गोपाल श्रेष्ठज्यू अहिले बाहिर जानुभएको जानकारी आएको छ। धरान खानेपानी बोर्डका निर्देशकज्यू, अब यो हाम्रो वेबसाइट निर्माता साथीहरू, पत्रकार साथीहरू, यहाँका सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, नमस्कार अभिवादन गरेँ मैले। विशेष गरेर आजदेखि आधिकारिक रूपमा फर्मल रूपमा चाहिँ हामीले बोर्डको वेबसाइट तथा मोबाइल एप सञ्चालन गर्ने जानकारी गराउनको निम्ति एउटा तपाईँहरूलाई हामीले निम्ता गरेका थियौँ। यसलाई फर्मलाइज गराउनको निम्ति भनेर नै हामीले गर्न खोजेको हो र अहिलेसम्म विशेष गरेर यो धरान खानेपानी व्यवस्थापन बोर्डको वेबसाइट निर्माण गरी शुभारम्भ गर्ने हाम्रो योजना थियो। आज सोही बमोजिम यहाँ आएका छौँ। यहाँबाट उपभोक्ताहरूले आफ्नो घरमा बसी बोर्डबाट प्रदान हुने सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्ने छ। प्राविधिक उपस्थित भएर हेरेर छोएर गर्ने कामका बाहेक सबै कामहरू चाहिँ नि अफिसबाटै लिन सक्ने व्यवस्था आजदेखि धरानमा शुभारम्भ भयो खानेपानी बोर्डको भनेर फर्मल उपभोक्ता लगायत धरानवासी खानेपानी उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउन यहाँ आएका छौँ। पत्रकार सम्मेलनमा तपाईँहरूलाई उपस्थित गराएर गर्न खोजेका छौँ। अब अर्को, अब साथै यो अघि उहाँले भन्नुभएको जस्तो मिटर बिग्रेको, पानी लिकेज लगायत सेवा प्रवाह भएको समस्या समेत तत्काल हामीलाई चाहिँ यही वेबसाइट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अझै लोकेसन ट्याग गर्ने भन्ने छ। लोकेसन ट्यागको चाहिँ अलिकति हामीलाई केही कानुनी केही प्रश्नहरू पनि आएछन्।
जिआइएस
अब व्यक्तिगत जस्तै जसले खबर गर्यो, जुन ठाउँदेखि खबर गर्यो त्यही ठाउँ पुग्ने भनेर गर्ने खोजेको, त्यहाँ चाहिँ अलिकति कानुनी जटिलता आउँछ अरे, व्यक्तिगत प्राइभेसीका कुराहरू आउँछन्, त्यो लिनु राम्रो हुँदैन अरे भन्ने मैले सुन्नमा आएको छ र हामीले त्यो कुरालाई चाहिँ बढाएनौँ। नभए जहाँदेखि मोबाइलबाट सम्पर्क गरायो त्यही ठाउँ पुगेर इमिडिएट सर्भिस दिने पनि हामीले त्यो सोचिरहेछौँ। अब त्यो कानुनी रूपमा भोलि व्यक्तिको सुरक्षाको विषयलाई लिएर चाहिँ नि केही समस्या नआउने त्यो पनि जोड्न हामी सोच्छौँ। तर टेन्टेटिभली अब घरमा बसेर सबै सेवा सुविधा लिने भन्ने कुरा छ। अब कहिलेकाहीँ चाहिँ नि हाम्रा ग्राहकहरू होइन अब चाहिँ नि यहाँ आउन नसक्ने, कहिलेकाहीँ विदेश बसेर अब यो चाहिँ नि मोबाइल एपबाट चाहिँ पैसा तिनीहरू सामान्यतः हामीले हिजो चलाइरहेको, तर अहिले फर्मलाई अझ आधिकारिक रूपमा चाहिँ यसलाई हामी अब भिडियो पनि बनाउँछौँ यो होइन, कसरी चाहिँ नि वेबसाइट हामीले प्रयोग गर्ने, कसरी अब मोबाइल यो चाहिँ नि बिलिङ पेको चाहिँ नि एप्लिकेसन डाउनलोड गरेर कसरी प्रयोग गर्ने भन्ने कुराहरू छन् कि यो हामी चाहिँ नि भिडियो बनाएर हामी यो पनि हामी तपाईँहरूलाई चाहिँ यसो गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यो फर्म भर्ने, यहाँबाट यसो गर्ने र यसो गरेपछि हुन्छ भन्ने कुरा पनि हामीले प्रवाह गर्ने गरी हामीले सोचेका छौँ होइन। अब चाहिँ धरानवासी, धरान अब जस्तै मानिलिउँ यहाँ घर थुनेर युके जानेलाई पनि सजिलै छ होइन। अब भोलि धारा काट्न पऱ्यो, के के काट्नु पऱ्यो भने होइन, के के प्रक्रिया पुरा गरेर होइन उहाँहरूले चाहिँ नि निवेदन इन्ट्री भयो भने हामी यहाँबाटै सबै कुराहरू यहाँदेखि प्रदान गर्छौँ। अब कोही पैसा तिर्ने कुरा त छँदैछ, पैसा तिर्ने त अब एकमुष्ट पैसा जम्मा गरेपछि उनको वार्षिक उठेको बिल पे हुँदै जान्छ, बचत पैसा हुँदै जाने त छँदै नै छ। यो कुरा चाहिँ नि आज धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति पत्रकार साथीहरू मार्फत अगाडि बढाउनको निम्ति हामीले यो पत्रकार सम्मेलन जस्तो भन्दा पनि अब पहिलो सूचना प्रवाह यहाँदेखि गर्न खोजेको कुरा सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। केही प्रश्न भए तपाईँहरूले प्रश्न गर्नुहोला। अब यो आफ्नो मोबाइलको प्ले स्टोरबाट धरान खानेपानीको एप्लिकेसन डाउनलोड गरी आफूले प्रयोग गरेको पानीको विवरण, तिरेको रकम लगायत बोर्डका समाचार सबै त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ पैसा जम्मा गर्ने पछि त्यहाँ तिर्दै विभिन्न कुराहरू यो अब अघि भने नि मान्छे नै आफै उपस्थित भएर हेर्नै पर्ने, जोड्नै पर्ने कुरा बाहेकका सबै सूचना खानेपानी बोर्डलाई तपाईँले दिन लिन सक्नुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ। घरमा पानी आएन भने खबर गरी तपाईँले चाहिँ त्यहीँ इमिडिएट कम्प्लेन गर्न सक्नुहुन्छ। यी यावत कुराहरू चाहिँ नि अब आजका मितिदेखि धरान उपमहानगरपालिकाको खानेपानी बोर्ड जो छ यसले चाहिँ नि सञ्चालन शुभारम्भ प्रारम्भ गरेको बेहोरा तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरू के प्रश्नहरू भए प्रश्न गर्नुहोला, होइन भने
मेरो अलिकति एउटा
त्यो तल अस्ति 3वटा वेलको कुरा थियो नि, त्यो जोडिसकियो कि के
जी
के भन्नु
हुँदैछ?
तिनवटा वाल अस्ति एउटा हामी जोडेका छौँ, अब क्रमशः दुईवटा जोड्छौँ। अस्ति मैले भनेकै थिएँ 15 दिनभित्र जोडिसकेर 20 दिनमा खुवाउँछ भनेको थियौँ, पानीमा सुधार आइरहेछ।
अडिट रिपोर्ट चाँडै सार्वजनिक गर्छौँ भन्दै हुनुहुन्थ्यो, हप्ता 10 दिन।
अडिटको त अडिट भन्ने बित्तिकै हुँदैन, हामीले सूचना निकाल्नुपर्छ, निर्णय गरिसकेका छौँ। यहाँ हाम्रो खानेपानी बोर्डले एउटा सूचना निकाल्छ, अडिट गर्नको निम्ति पनि होइन त्यसका चाहिँ प्रोसेसहरू हुन्छन्, सूचना तुरुन्तै निकालेर त्यसलाई चाहिँ प्रारम्भ गर्ने भनेको छ। तपाईँहरूले यो कुरा पनि अब हाम्रो वेबसाइट मार्फत जानकारी पाउनुहुनेछ र सूचना अब त्यहीँ तपाईँहरू सूचना पनि त्यहीँ दिन्छौँ र तपाईँलाई कन्फर्म गर्नको निम्ति केही परेमा हामीलाई खबर गर्नुहोला।
भनेपछि आज आउट भएको यो वेबसाइटमै सूचना हेर्दा भयो।
अब जे जे हेर्ने सबै कम्प्लेन गर्ने के भन्ने बाहिर भन्नु परेन। तपाईँले अघि भने नि जम्मै कुरा अब घरबाटै घरमै बसी बसी तपाईँले सेवा सुविधा पाउनुहुन्छ, पानी धाराबाट पाउनुहुन्छ, अरू सुविधा प्रशासनिक सुविधा वेबसाइट र चाहिँ नि एप्लिकेसनबाट पाउनुहुन्छ। पानी चाहिँ धाराबाट फेरि पाइपबाट फेरि यो पनि
प्रमुखज्यू, मोबाइल एप्सको त अनलाइन सुरुवात गर्नुभयो, कोका भाग 1 भाग 2 अनि पकुवा खोला भालु खोलाको अडिट चाहिँ कहिले ल्याउनुहुन्छ बाहिर?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा सोध्दा दुईवटा कुरा हुन्छ होला। यसमा मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठाएको थिएँ। म तपाईँलाई भन्छु, धरान उपमहानगरपालिका अन्तर्गत रहेको खानेपानी बोर्डमा आबद्धता जनेको बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी अडिट गर्छौँ। तपाईँलाई मैले प्रतिबद्धता जाहेर गरेँ, वर्ष दिन बसी 4000 वर्ष होस् जति वर्ष भए पनि हामी त्यो अडिट गर्छौँ अहिलेका मितिसम्मले। अब एउटा कुरा हो कि तपाईँले तल वेलको कुरा आयो, वेल प्रदेश सरकारले खनिदिएको कारणले गर्दाखेरि त्यो वेलको आर्थिक अडिट उतै गर्छन्, कानुनी कारवाही प्रक्रिया के के उतैबाट हुन्छ त्यो तिनवटा वेलको। अब बाँकी रह्यो त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा छ। त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा के हो भन्दाखेरि त्यो वेल सञ्चालन पछाडि हामीले ह्यान्डओभर, अब ह्यान्डओभरको प्रोसेसमा छौँ। त्यहाँ सम्झौता बमोजिमको पानी आएको हो कि होइन, त्यहाँ प्रयोग गरेको पाइप सम्झौता बमोजिम हो कि होइन, होइन त्यहाँका सबै कुराहरू हामी हिसाब किताब गरेर हामी लिन्छौँ। लिइसकेपछि अब बाँकी एक वर्षसम्मको टेस्ट ट्रायल हुन्छ क्यारे, त्यस पछाडि हामी टोटल हामी ग्रहण गर्छौँ, त्यस पछाडि हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो यो खै भनौँ कि नभनौँ, साथीहरू कराउनु होला होइन। फेरि कोकाको भाग एक भाग दुईको खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु।
भन्नु।
त्यो अडिट उहाँहरूले सार्वजनिक अडिट उहाँहरूले गराउनुहुन्छ अरे, फेरि मलाई गाली गर्नु होला होइन। त्यो अडिट जनताले दिएको किन खोज्नुहुन्छ भन्दा बोर्डले हामी खोजेका छैनौँ। बोर्डमा ल्याएको पानी खान योग्य भएकोले गर्दा खानेपानीमा जडान गरेर धरानबारीलाई वितरण गरिरहेका छौँ। अब त्यहाँबाट पानी करिब 20 लाख के अरे 10 लाख लिटर पानी आइरहेको छ, आउँछ। त्यो पानी आएकोमा पानी ल्याउनको निम्ति योगदान गर्नुहुने नगर प्रमुखज्यूलाई धन्यवाद छ, त्यो टिममा लगानी गर्ने सबैलाई। त्यो आर्थिक हिसाब किताब चाहिँ यहाँ जोडिँदैन। र बाँकी कुरो अब आर्थिक हिसाब किताबको अडिट धरान खानेपानीलाई नजोडिसकेपछि अरू के हुन्छ त भन्दा प्राविधिक कुरो खानेपानी धरान उपमहानगरपालिकाको बोर्डमा आइसकेपछि अब उहाँहरूले पानी लगाइसकेपछि अब त्यो नाला हेर्ने भत्क्यो के हो भने पानीको चाहिँ रेखदेख गर्ने जिम्मा हामीले खालि त हेर्नु पऱ्यो नि त खानेपानी व्यवस्थापन बोर्डले हामी हेर्छौँ, त्यो चाहिँ जानकारी छ। अब पकुवाको पनि कुरा त्यही हो, पकुवा निशाने होइन भालु खोलाहरूको चाहिँ नि आर्थिक हिसाब किताब चाहिँ अब नागरिक स्तरबाट उठेको नगर त्यतिखेरको नगर प्रमुखज्यूको अध्यक्षकै नेतृत्वमा भएको सो हिसाब चाहिँ अब खानेपानी बोर्डसँग सम्बन्धित नरहेको हिसाब किताब चाहिँ, तर पानी चाहिँ सबै फेरि यहाँ लागेको है, फेरि उहाँहरूले उत्पादन गरेको पानी खाने योग्य भएर त्यहाँनिर चाहिँ खाने पानी चाहिँ खाने योग्य भएकोले लागेको, फेरि खाने योग्य नभएको भए परीक्षण गरेर त्यो योग्य नभएको लाउने थिएनौँ होइन, त्यो चाहिँ हामीले लागेका छौँ। फेरि म यति जानकारी गराउँछु यसलाई। फेरि यो कुरा सुन्नु न, यो चाहिँ अघि भने नि यो त्यो अडिटको बारेमा चाहिँ अघि भने नि त्यहाँको आर्थिक अडिटको बारेमा खानेपानी बोर्डसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि अब हामीले अरू कुरा धेरै मैले बोलिनँ, यसलाई धेरै विवादको विषय नबनाउँ।
कहिलेसम्म अडिट बाहिर सार्वजनिक गर्नु? होइन, हिसाब किताब खोज्ने बाहिर ल्याउने जिम्मा त तपाईँको हो नि त। अब त
होइन, यो यस्तो छ, पानीको हिसाब किताब हामीले लियौँ होइन, पानीको हिसाब किताब चाहिँ पानी अघि मैले पानी अस्ति नै भनेको थिएँ नि त, त्यो पानीको हिसाब तपाईँले जे अब त्यो पनि म अलिकति अघि
अनि एउटा कुरा भनिदिनु होला हजुरले होइन, जस्तै एडिबीको त यो के अरे सार्वजनिक हुनु बाँकी नै छ होइन, जस्तै के भन्छ अहिलेसम्म ऋण कति चाहिँ तिरियो र तिर्नु बाँकी कति छ त्यो पनि निर्देशन दिनु होला।
भन्नु। अब मैले तपाईँलाई अघि भने के भने नि, एडिबी भए पनि खानेपानी संस्थान भए पनि यो बोर्ड गठन भएदेखिको जुन हिसाब किताबहरू अडिट हो, त्यो अडिट यो कार्यालयसँग सम्बन्धित अडिट सबै गरिनेछ भनेर अस्ति निर्णय नै हामीले गरिसकेका छौँ।
हजुर हजुर,
अब हामी त्यो अडिट गर्छौँ यहाँसँग जोडिएका सम्बन्धित भएकाहरू, अब अनि त्यो सबै हामी आइहाल्छ त्यो होइन।
तिर्नुपर्ने ऋण पनि कति हो त?
अब बाँकी अस्ति एउटा चाहिँ नि पूर्व अध्यक्षज्यूले नै एउटा सूचना निकाल्नु भएको थियो, त्यो बारेमा मैले तथ्यपरक ढङ्गले त त्यतिकै हचकतारमा बोल्नु भएन होइन। अब हामीसँग मौजुदा कति हो, ऋण कति हो, धन कति हो, जे जे छ हामीले सबै हाम्रो ढङ्गले हिसाब किताबहरू गरिरहेछौँ होइन। अब त्यो हामी तपाईँहरूलाई चाहिँ क्रमशः अब हाम्रो मासिक महिनै पछिको हामी चाहिँ नि हाम्रो यहाँको क्रियाकलाप सार्वजनिक गर्छौँ भनेर हामीले सुरुको दिन भनेको थियौँ राजी, हाम्रो प्रत्येक महिनाको अन्तिम दिन यही हाम्रो चाहिँ नि वेबसाइट मार्फत हाम्रो सबै सूचनाहरू सार्वजनिक गर्छौँ र बाँकी अडिट कुरा चाहिँ हाम्रो संस्थासँग सम्बन्धित सबै अडिट हामी गर्छौँ। यो कुरा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्ने र पहिले कसले के गरे भनेर कसैलाई आरोप लाउनुभन्दा पनि अब हामीले गर्ने यो हो, मैले चाहिँ गर्ने यो हो भनेर तपाईँहरूको माझमा जानकारी गराउँछु। र यो पानीको बारेमा चाहिँ अघि भने नि, अब त्यो तिनवटा वेलको बारेमा चाहिँ धेरै बहस नगरिदिन आग्रह गर्छु। त्यो तिनवटा वेल चाहिँ आर्थिक अडिटको कुरा होइन, प्रदेश सरकारको वेल हो, प्राविधिक हामी पानी खान मिल्ने भएर जोडेको हो, जोड्दैछौँ। अब हामी कम्प्लिट गर्छौँ केही दिन पछाडि। अनि बाँकी कम्प्लिट भएपछि एक वर्षसम्मको ट्रायलिङ छ, त्यो ट्रायलमा सफल भएमा हामी लिन्छौँ। अरू के के भएको कुराहरू अब भएन भने फेरि चाहिँ त्यसलाई कम्प्लेन गरेर त्यसलाई पुनः निर्माण गर्नु लाउनु पर्ने भन्ने हुन्छ संहिता बमोजिम त्यो कुरा गर्छु। अब अरू केही छ भने सोध्नु पर्ने।
यो वेबसाइटको बारेमा अलिकति थोरै।
होइन, म अलिकति सोध्छु, बोर्ड अध्यक्ष हर्क साम्पाङ रहिन्जेल एडिबीको लोन तिरिएको थियो कि थिएन?
अब यो यस्तो छ हिसाब अहिलेसम्म, अब यसलाई यसो भन्नुपर्छ, यसलाई धेरै विवादित नभनौँ। अब खानेपानी बोर्ड त्यतिखेर सक्षम थिएन होला र अब अलिकति समस्या भएको हो कि जस्तो लाग्छ मलाई होइन।
त्यो त ऋण त नगरपालिकाले तिर्ने हो नि त, बोर्डले होइन त, नगरपालिकाले तिर्ने हो त त्यो त।
अब अनि मैले भनिसकेँ, अब यो चाहिँ यस्तो हुन्छ, खानेपानी बोर्ड मार्फत नगरपालिकामा जम्मा हुनुपर्छ, नगरपालिका मार्फत यो पैसाको भुक्तानी गर्नुपर्ने हो। अब नगरपालिकामा यो पैसा खानेपानी बोर्डबाट तिर्ने अवस्था थियो कि थिएन भन्ने कुराको एउटा समीक्षा पछि होला, गरौँला। तर अब त्यो बोर्डमा नपुगिसकेपछि चाहिँ अब के भन्ने त्यसलाई।
भनेको अहिलेसम्म तिरिएको छैन भनेको।
अब अहिले अब यसलाई सुन्नु न, यस्तो छ, खानेपानी बोर्डको बोर्डबाट त्यतिखेरको अब हामी बजेट निर्माण गर्ने थियौँ।
अहिलेसम्म तिरेको छौ कि थिएन?
अब हामीले भने जस्तो त भएन होइन, तर के रकमहरू पुर्ताल गर्दै दिँदै गइरहेको छ, यति भने मैले।
जस्तै अर्को चाहिँ कस्तो भने नि, यो अहिले बोर्डमा हिजो मेयर हर्क साम्पाङले बोर्डमा लिँदाखेरि एउटा उनी भएको थियो, यति र उति पैसा थियो, दायित्व थियो भन्ने कुरा। तपाईँले बोर्ड सम्हाल्दा चाहिँ के कति थियो?
हो मैले सुन है, अहिले यसबारे चाहिँ मैले के भनेको छु भने हचुवाको तालमा म बोल्दिनँ।
हो,
अब समग्र आर्थिक अडिट गर्ने चाहिँ हामी तयारीमा लागिरहेछौँ, बैठकबाट निर्णय गरिसकेका छौँ। अब धरानको टोटल खानेपानी व्यवस्थापन बोर्डको ऋण कति हो, धन कति हो होइन, अब हामीले चाहिँ नि कहाँ कहाँ के के गरेका छौँ, यो सबै कुरो तपाईँलाई सार्वजनिक गर्छौँ भनेर मैले भनेको छु होइन। अहिले यो चाहिँ नि अब अडिट पनि त्यो सबै सबै गरेर हामी सार्वजनिक गर्छौँ र हामी यसलाई फर्मलाइज गरेर तपाईँहरूको माझमा हामी सार्वजनिक गराउने प्रतिबद्धता म तपाईँहरूको माझमा जाहेर गर्छु।
दायित्व कति थियो, कति बचत थियो, त्यो भन्ने कुरा भएन।
अब अहिले खेस्टो कागज टिर्क टिपेर होइन दियो भने त्यो चाहिँ नि राजनीति हुनसक्छ, तर त्यो तथ्यपरक हुँदैन नि त। हामी जस्तै जिम्मे ठाउँमा बसेका मान्छेले यतिखेर राजनीति गर्नु पनि हुँदैन, भएको कुरा एक्सपोज गर्नुपर्छ।
अब यो लाखको कुरा छैन, करोडको कुरा छ, एक दिनको कुरा छैन होइन, थुप्रै दिनका कुराहरू छन्। हिसाब चाहिँ नि आजको मात्रै चाहिँ हिसाब त होइन, हेर्नुहोस् थुप्रै हिसाबहरू गर्नुपर्ने छ। यहाँ अब चाहिँ नि तपाईँ हिसाब गर्नुहुन्छ भने अहिले एउटा हाम्रो के अरे त्यो एप्स डाउनलोड गर्ने हो भने हिजो अस्ति त्यो हामीले त्यो ट्रायल गर्दाखेरि त्यो उमै नअटेर करोडतिर, उहाँलाई करोडतिर बनाउनु भनेको नि त तपाईँलाई।
हजुर,
त्यो अब बकौदा उठ्नु नै त्यो थप्नुहोस् भनेको सत्य कुरा है। फेरि यहाँ हामीले त्यो बकौदा जम्मै हिसाब त छँदैछ होइन, त्यो बकौदा उठ्ने चाहिँ लाखमा अटेन क्या त्यो सुन्न, अनि करोडतिर लानुहोस् भनेको अनि बनाउनु भयो। आज त्यो तपाईँले हेरेको यसमा चाहिँ अब लाख होइन करोडसम्मको बकौदा उठ्नु रहेछ भनेपछि तपाईँहरू बुझ्नु होला। त्यसले गर्दाखेरि हामी उठ्न कति होइन, उठिरहेको कति, तिर्न कति, यो सब हामी सार्वजनिक सूचनै त्यहीँ हामी अब सार्वजनिक गर्छौँ, किनभने निर्णय गरिसकेका छौँ कि यो कुरो। हामीले हाम्रो कुरा सबै कुरा पारदर्शी हुनेछ, हेर्नुहोस्, केही पनि हामी लुकाएर राख्ने छैनौँ भन्छु।
मेरो चाहिँ एउटा सामान्य प्रश्न छ क्या, जस्तो वेबसाइट यो गर्नुभयो होइन, जस्तो सामान्य मान्छेले पनि चाहिँ धरान खानेपानी भनेर नेपालीमा टाइप गर्दा पनि त्यो चाहिँ वेबसाइट खुल्ने बनाउनु पऱ्यो क्या।
सब
डिएसएस के के छ नि त, त्यो धेरैलाई पो याद हुने भयो होइन त। तपाईँहरूलाई पनि यो सुझाव है, एज अ नागरिकको हिसाबले
अब यो सुन्नु न, यो
धरान खानेपानी राख्दा पनि
धरान खानेपानी नेपालीमा टाइप गऱ्यो भने पनि त आओस्, त्यो वेबसाइटमा चाहिँ आओस्।
होइन, यो सुझाव
एप्लिकेसन सुरुवात गरेको छ। विधिवत रूपमा आज हामी त्यसको शुभारम्भ हाम्रा अध्यक्षज्यूबाट गर्दैछौँ। त्यस सम्बन्धी जानकारी तथा शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष इन्द्र विक्रम बेगाज्यू, बोर्डका सदस्य दत्तकुमार लिम्बूज्यू, त्यसै गरी चौथो अङ्गको रूपमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र मेरा सहकर्मी साथीहरू, त्यसै गरी हामीलाई यो टेक्निकल सपोर्ट गर्ने दियालो टेक्नोलोजीका साथीहरू, आजबाट हामी सहर्ष यो एउटा एपको शुभारम्भ गर्दैछौँ। त्यो चाहिँ सम्पूर्णले आफ्नो मोबाइलमा, एन्ड्रोइड मोबाइलमा अहिले त्यो भएको छ। हामीले आइफोनको लागि प्रोसेस गरिसकेका छौँ, त्यहाँबाट अप्रुभल हुन बाँकी रहेको छ। एन्ड्रोइड मोबाइलको प्ले स्टोरबाट धरान खानेपानी सर्च गरेर हजुरहरूले त्यो डाउनलोड गरेर आफ्ना सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। त्यसको बारेमा जानकारी दिनको लागि चाहिँ हाम्रो दियालो टेक्नोलोजीको सर हुनुहुन्छ, उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। र आज हामीले सानो छोटो निमन्त्रणामा यहाँहरूको यस्तो उपस्थिति रहेको छ। हाम्रो भौतिक अवस्था त्यति राम्रो छैन, यो कोठामा सबै हामी असहज रूपमा पनि यहाँहरूले जुन सदा सहायता देखाएर पत्रकार साथीहरू आउनुभएको छ, पुनः धन्यवाद दिन्छु। र उहाँले प्रेजेन्टेसन गरिसकेपछि बोर्डका अध्यक्षज्यूबाट यसको बारेमा, खानेपानीको बारेमा ब्रिफिङ केही भएपछि हामी आजको कार्यक्रम समापन गर्नेछौँ। हाम्रो दुईवटा मात्रै कार्यक्रम रहेको छ। तसर्थ त्यो निवेदन गर्दै म हाम्रो दियालो टेक्नोलोजीका चिरञ्जीवी परसाईजीलाई पहिले यो हाम्रो डेडिकेटेड मोबाइल एप्लिकेसनको बारेमा उपभोक्ताले कसरी त्यसलाई के के डाटाहरू पाउनुहुन्छ, के के प्रयोग गर्नुहुन्छ भन्ने विवरण, त्यसपछि हाम्रो वेबसाइटका बारेमा पनि जानकारी दिनुहुन अनुरोध गर्दै म अहिले मेरो भनाइ यहीँ अन्त गर्छु।
दियालो टेक्नोलोजीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
यसको सबै सुरु मात्रै गरौँ, टक टक केही नभनिकन टक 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 भन्नु
दियालो टेक्नोलोजीसँग विगत धेरै वर्षदेखि प्राविधिकमूलक खानेपानीलाई प्राविधिकमूलक बनाउन उहाँहरूले विभिन्न उपायहरू अप्नाइरहनु भएको छ। त्यसैमध्ये पर्न जाँदछ वेबसाइट तथा डेडिकेटेड एप, जसको चाहिँ मैले यहाँ आज ब्रिफिङ गर्न लागिरहेको छु।
त्यति मात्रै।
डेडिकेटेड एपको बारेमा चाहिँ म यहाँ प्रेजेन्टेसन गर्न गइरहेको छु।
ए
जस्तै
हामीले
यता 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 हेर्नुपर्ने भयो है।
सुरुवात गर्ने कि के गर्ने?
सुरु गर्ने
होइन, सुरुवात चाहिँ अहिले उहाँले ब्रिफिङ गर्नु,
चाहिँ स्पेसली ग्राहक उपभोक्ताहरूको लागि हो। जहाँ यो डेडिकेटेड एप डाउनलोड गर्नको लागि चाहिँ हामी प्ले स्टोरमा गएर धरान खानेपानी भनेर डाउनलोड गर्नुपर्ने हुन्छ। डेडिकेटेड एप डाउनलोड गरिसकेपछि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यस्तो पेज मोबाइलमा सो गर्छ। यहाँबाट हामीले भाषा छनौट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस कि नेपाली, आफूलाई कुन सजिलो लाग्छ। मैले नेपाली क्लिक गरेँ र यहाँनिर मैले अगाडि बढ्नुहोस्मा जाने।
नेपालीले गर्नु,
त्यसपछि यहाँनिर दुईवटा लगइन छ, व्यवस्थापन लगइन र ग्राहक लगइन। हामीले ग्राहक लगइनमा क्लिक गर्छौँ। त्यसपछि यहाँनिर हाम्रो जुन रिडिङको रिसिप्टमा जुन कन्ट्याक्ट नम्बर छ, हजुरहरूले जुन टिपाउनु भएको छ ग्राहक दर्ता गर्दाखेरि, त्यो नम्बर चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ।
तपाईँको भनिदिनु, उहाँ हाम्रो रोहित सरको गरिदिनु न, तपाईँको मोबाइल नम्बर र
रोहित सरको भनिदिनुहोस् त।
ल रोहितजीको सबै यहाँ जानकारी गरौँ।
81249।
2081249। हजुरको ग्राहक नम्बर सर?
ग्राहक नम्बर मेरो तपाईँको 20231।
20231। यो राखेर हामीले लगइनमा क्लिक गऱ्यौँ भने उहाँको एप। हजुर, अब यहाँनिर सुरुमा देखिन्छ उहाँको ग्राहक नम्बर देखिन्छ, यहाँनिर उहाँको मिटरमा नम्बर भयो, यहाँ चाहिँ उहाँको क्षेत्र भयो। अब जस्तै अब यो चाहिँ हाम्रो ग्राफ भयो, जसमा चाहिँ यो हरियोले चाहिँ उहाँले महसुल रकम तिरेको ग्राफ देखाउँछ भने यो मुनि चाहिँ निलो कलरले चाहिँ उहाँको खपत युनिटको ग्राफ प्रेजेन्ट गर्छ। मुनिपट्टि अब खाताको स्टेटमेन्ट भन्ने छ, खाताको स्टेटमेन्ट हामीले क्लिक गर्दा उहाँहरूले कुन कुन महिना उहाँको कति कति महसुल उठ्यो र उहाँले कति कति तिर्नुभयो र के को मार्फतबाट तिर्नुभयो। यानि जस्तै हामीसँग सिरियल नम्बर छ, ईबाट सुरु हुने उहाँले इसेवाबाट तिर्नुभएको रहेछ यो पैसा होइन। जस्तै अब यहाँनिर जस्तै यसको सुरु सी भयो, यो चाहिँ काउन्टरमा आएर तिर्नुभएको रहेछ उहाँले 500 रुपियाँ होइन। यो जस्तै सिरियलले चाहिँ उहाँले के को मार्फत थ्रुबाट पैसा तिर्नुभयो, अब खल्तीबाट तिर्नुभयो भने के भनेर आउने भयो भने आइबाट तिर्नुभयो भने आई आउने भयो है।
योभन्दा बढ्ता जानकारी के छ?
त्यसपछि अब रिडिङ इतिहास, रिडिङ इतिहासले चाहिँ उहाँले प्रत्येक महिना कति कति युनिट खपत गर्नुभयो, कुन महिना कति खपत गर्नुभयो भने देखिने भयो। अब जस्तै अब यो माघ महिनाको उहाँको साबिक अङ्क 38 थियो र हालको अङ्क 68 भएर उहाँको 30 युनिट खपत भनेर देखियो होइन। यसरी नै हरेक महिनाको उहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि यो स्वयं रिडिङ भन्ने छ, यदि ग्राहकको घरमा रिडरले रिडिङ गर्न छुट्याएमा उहाँले घरै बसेर आफ्नो रिडिङ गर्न सक्नुहुन्छ। यहाँनिर उहाँले महिना राख्नुहुन्छ हो। त्यसपछि यहाँनिर जस्तै अब माघको भइसक्यो, फागुन महिना राख्नुभयो, उहाँले अङ्क राख्नुहुन्छ र त्यसको फोटो खिचेर यहाँनिर क्लिक गर्यो भने क्यामेरा कि ग्यालरी, उहाँले क्यामेराबाट फोटो खिचेर अनि यहाँबाट हजुर उहाँहरूले पेस गर्न सक्नुहुन्छ। यो चाहिँ 30 दिन नागेपछि, अघिल्लो मिटर रिडिङको 30 दिन नागिसकेपछि मात्र सेल्फ रिडिङ गर्न पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। यदि मिटर रिडिङ गरेको 28 दिन भएको रहेछ भने उहाँले रिडिङ गर्न पाउनुहुन्न सेल्फ रिडिङ।
कहिलेकाहीँ तपाईँको ढोका बन्द हुन्छ, कहिले घर थुनेर जान्छन्, टाढा टाढा गएको सन्दर्भमा
हजुर हजुर है। अब अनि त्यसपछि अर्को भयो तालिका, उहाँको घरमा मिटर रिडिङ कति कति हुन्छ भनेर यहाँबाट हेर्न सकिन्छ है। अनि त्यसपछि उजुरी, उहाँहरूलाई उजुरीहरू गर्नु, कम्प्लेनहरू गर्नु परेमा यहाँनिर कम्प्लेन उसको बारेमा यहाँनिर डिस्क्रिप्सन यहाँ लेखेर हजुरले जस्तै मिटर फुटेको छ भने यहाँ मिटर फुटेको छ भनेर लेखेर फोटो खिचेर हजुरले पेस गरिदिनु भयो भने सिधै उहाँहरूले यहाँनिर पाउनुहुन्छ सूचना, इमिडिएटली उहाँहरूले प्राविधिक पठाउनुहुन्छ ठाउँमा।
के बिग्रेको हो, के भएको हो होइन, यहाँदेखि हामी प्राविधिक पठाइहाल्छौँ इमिडिएट।
अनि त्यसपछि आउँछ समाचार, कुनै पनि न्युजहरू उहाँहरूले हाल्नुभयो, कुनै पनि समाचारहरू हाल्नुभयो भने ग्राहकहरूले यहीँबाट जस्तै यहाँनिर हजुर अब यहाँनिर उहाँहरूले धरान खानेपानी व्यवस्थापनको यो
अब हामीले यहाँ गरेको क्रियाकलाप यहाँ लाउँछौँ आजदेखि प्रारम्भ गर्छौँ।
यही एप्समै हुन्छ।
यहीँ लाउँछौँ सबै
सूचना हाल्नुभएको रहेछ। हजुर अब यो सूचना हाल्नुभएको रहेछ, यहाँनिर देखिन्छ सूचनाहरू हाल्नुभएको सूचना।
ओके,
अनि अर्को भनेको मेन भनेको पानी तालिका, अहिले उहाँहरूले अपडेट गर्नुभएको छैन होइन, वार्ड वाइज या वाइज उहाँहरूले पानी तालिका अपलोड गर्नु भइसकेपछि यहाँनिर मेरो घरमा कति बजे आइतबार कति बजेदेखि कति बजेसम्म पानी आउँछ भनेर हजुरहरूले यही एपको मार्फतबाट हेर्न सक्नुहुन्छ है।
त्यसको एरिया वाइज
त्यसपछि अर्को आउँछ यो डाउनलोड्स भन्ने, हजुरहरूले यहाँनिर डाउनलोड गरेको यहाँनिर निवेदनको उहरू यहाँनिर फर्मेटहरू यहाँनिर सबै देखिन्छ, रजिस्ट्रेसन गर्दाखेरिको डाउनलोड फर्महरू होइन, योहरू डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर फर्महरू हो।
अब यहाँ आउनु परेन।
यहाँ आउनै पर्दैन, यो निकाल्नु त्यहीँ आफै निकाल्ने हाल्ने,
हजुर यो फर्महरू उहाँनिर डाउनलोड गर्ने, हजुरले आफै भर्न पनि सक्नुभयो।
त्यही भर्न सक्यो होइन?
त्यहीँ भरेर
हजुर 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 अब जस्तै वेबसाइटबाट चाहिँ ती भर्न सक्यो, यो चाहिँ हजुरले प्रिन्ट गरेर हातले लेखेर भर्नु पऱ्यो होइन।
ए
वेबसाइटबाट चाहिँ उहाँहरूले लाइभै गर्न सक्नुहुन्छ, डाइरेक्ट भर्न सक्नुहुन्छ। अहिले त्यसमा पनि हामी जान्छौँ
त्यो देखाउँछौँ तपाईँहरूलाई।
है। अनि त्यसपछि यहाँनिर अब यहाँबाट चाहिँ अब हामीले गृह पृष्ठबाट यो हेर्नेहरू भइहाल्यो, लगइन गर्ने या समाचारहरू आएको छ भने यहीँबाट देखिने भइहाल्यो। अब हाम्रो बारेमा, उहाँहरूको बारेमा उहाँहरूले लेख्नुहुन्छ होइन, त्यो खानेपानीको बारेमा डिस्क्राइब गरेको यहाँ देखिने भइहाल्यो। विशेषताहरू, उहाँहरूको विशेषताहरू उहाँहरूले पोस्ट गर्नुहुन्छ, यहाँ देखिने भयो। सम्पर्क उहाँले राख्नुभएको छ यो फोन र जिमेल होइन, यहाँनिर क्लिक गर्ने बित्तिकै अटोमेटिकली यसले मेलमा लगिदिन्छ, हजुरलाई यहाँनिर क्लिक गर्ने बित्तिकै सिधै मेलमा पुर्याइदिन्छ। अब त्यसपछि अर्को यहाँनिर यसमै सुविधा छ हामीसँग महसुल भन्ने।
साइलेन्ट राखौँ है मोबाइल, साइलेन्ट साइलेन्ट।
जस्तै अब मेरो ट्यारिफ चाहिँ कति छ भनेर हजुरले यहीँबाट क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै अब मेरो प्राइभेट भन्ने कस्टमर टाइपमा हाफ इन्चीको पाइप छ भने मेरो युनिट चाहिँ 15 युनिट खपत भयो भने मेरो महसुल कति आउँछ भनेर यहाँनिर देखिन्छ कि हजुरले ट्यारिफ क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ यसको एपबाट, यति युनिट बराबर यति महसुल भनेर। यति नै छ हाम्रो डेडिकेटेड एपमा।
wsmb.org.np भयो। यो हामीले इन्टर गरेर गरिसकेपछि हाम्रो वेबसाइट खुल्छ हो।
वेबसाइट भयो, अब वेबसाइट खुल्यो है त। अब हामी प्रारम्भ गर्छौँ।
हजुर,
पहिलो
अब पहिलो तल अब यो भनेको हाम्रो होम पेज भयो, गृहपृष्ठ, जहाँनिर चाहिँ अब हाम्रो यसको बारेमा परिचय, यहाँनिर अब बोर्डको कर्तव्य तथा अधिकारी भयो। यहाँनिरबाट हजुरहरूले गुनासोहरू केही छ भने यहाँ वेबसाइटको मार्फतबाट पनि हाल्न पाउनुभयो। यहाँ पानीको गुणस्तर परीक्षण प्रतिवेदन भन्ने छ, उहाँहरूले प्रतिवेदनहरू अपलोड गर्नुभयो भने यहाँनिर उहाँ गर्नुभएको छैन, गर्नुभएपछि यहाँनिर हजुरहरूले हेर्न पाउनु हुनुभयो। त्यसपछि यो भयो डाउनलोड्स, अहिले के त्यो फर्महरू डाउनलोडहरू यहाँनिर आएको छैन, उहाँले अपडेट गर्नुभएपछि यहाँनिर देखिन्छ। अनि त्यसपछि अर्को कुरा छ, अब यहाँनिर अब कार्यकारी समितिका सदस्यहरू हुनुभयो। जस्तै अब यहाँनिर फारमहरू, यो चाहिँ हामीसँग अलरेडी पिडिएफ छ। अब जस्तै म्यानुअली भर्ने त्यहाँ छँदैछ, हामीले त्यो पेपर डाउनलोड गर्ने ठाउँ चाहिँ यो भयो होइन, फर्म चाहिँ यहाँनिर भयो, अनलाइन भर्ने ठाउँ चाहिँ अर्को छ। धारा नामसारी फारम भर्ने अब यो फर्महरू भयो सबैको। जस्तै अब मिटर ठाउँसारीको फर्म भयो, यो भयो मिटर चेकको लागि हजुर उहाँहरूले फर्म भर्नुहुन्छ, त्यसको फर्म चाहिँ यहाँनिर यसरी आउने भयो। अनि त्यसपछि अर्को छ हाम्रो बारेमा, उहाँहरूको परिचयको बारेमा यहाँनिर भयो, उहाँले यो लेख्नु भएको छ। त्यसपछि आयो सङ्गठित संरचना, यो उहाँहरूको संरचना बारेमा भइहाल्यो। अब कार्यकारी समितिहरू हेर्नु पऱ्यो भने यहाँबाट समितिहरू पनि देखिने भयो। अब कर्मचारी व्यवस्थापन, उहाँको कर्मचारी एकजना मात्रै अपडेट गर्नुभएको छ, सुजन थापा भन्ने, अरू अपडेट गर्नुभएपछि कर्मचारीहरू को को हुनुहुन्छ, उहाँको फोन नम्बर कति, इमेल कति भनेर सबै यहीँबाट हेर्न सक्ने, हजुरले जो सम्पर्क गर्न हजुरहरूलाई सजिलो हुने भयो। अनि त्यसपछि भयो वस्तुगत विवरण, उहाँहरूले अपलोड गर्नुभएको छैन, अपलोड गरिसकेपछि आउँछ वस्तुगत। अब कानुन उहाँहरूको ऐन यहाँनिर हाल्नुभएको छ, अपलोड गर्नुभएको छ, हजुरहरूले ऐन पढ्न सक्नुहुन्छ डाउनलोड गरेर, यहाँबाट डाउनलोड गरेर उहाँहरूले थुप्रो पेजमा राख्नुभएको छ, ऐनहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यो भयो नियमहरू, यहाँ नियमहरू पनि अपलोड गर्नुभएको छ। त्यसपछि आयो कार्यविधिहरू, कार्यविधिहरू चाहिँ अपलोड गर्नुभएको छैन, कार्यविधिहरू उहाँहरूले हाल्नु भइसकेपछि हजुरहरूले यहाँबाट वेबसाइटबाट हेर्न पाउनुहुन्छ। अब निर्देशिकाहरू पनि अपलोड गर्नुभएको छैन, अपलोड चाहिँ निर्देशिकाहरू पनि हेर्न पाउनुभयो। अब सूचना तथा जानकारी, अब सार्वजनिक सूचनाहरू सार्वजनिक सूचनामै आउने भयो। अर्को भयो सार्वजनिक खरिद सूचना, जस्तै टेन्डर नोटिसहरू पनि उहाँहरूले अपलोड गर्नु, टेन्डरहरू खुलेको छ भने वेबसाइटबाट हेर्न पाउने हुनुभयो र यहीँबाट अप्लाई पनि गर्न पाउनुहुन्छ उहाँहरूले। जस्तै अब यो प्रकाशन, उहाँहरूले केही प्रकाशन अब डेली गर्ने कार्यविधिहरूको जस्तै हामीले यो गऱ्यौँ भनेर प्रकाशन गर्नुभयो भने यहाँबाट अपलोड गर्ने भयो। अनि त्यसपछि भयो नागरिक बडापत्र, हजुरले उहाँले हाल्नुभएको छ नागरिक बडापत्र, यहाँनिर नागरिक बडापत्रको भइहाल्यो, यहाँ डाउनलोड गरेर हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो गतिविधि, उहाँहरूले दैनिक गर्ने गतिविधि या कुनै पनि फ्युचरमा प्लान गर्नुहुन्छ केहीको बारेमा भने उहाँले यहाँनिर अपलोड गर्नुहुन्छ। त्यो चाहिँ हजुरहरूले उहाँले के गर्दैछन् त, खानेपानीले के गर्दैछ त भनेर हजुरहरूले यहीँबाट हेर्न सक्नुहुन्छ वेबसाइटबाट। अब भयो प्रतिवेदन, वार्षिक, मासिक र अन्य प्रतिवेदन भनेर छ। प्रतिवेदनहरू पनि हजुरहरूले वेबसाइटबाटै हेर्न सक्नुभयो, अडिट रिपोर्ट या मन्थली रिपोर्ट, आन्तरिक लेखा, सबैहरू प्रतिवेदनहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब निवेदनको फारम, अब नामसारीको चाहिँ उहाँहरूले अहिलेसम्म अनलाइन भएको छैन, हामी जो प्रोसेसमा छौँ होइन।
अहिले प्रारम्भ गर्छौँ अहिले।
अब मेन भनेको हाम्रो यो दर्ता फारम, यो चाहिँ हाम्रो अनलाइन हुन्छ, यो गरेपछि यहाँ खुल्छ। जस्तै अब यहाँ निवेदकको नाम हामीले यहाँनिर जस्तै अब नाम लेख्न सक्छौँ होइन। जस्तै मैले यहाँ राम राई लेखेँ, अब उहाँको नाम नेपालीमा जस्तै अब यहाँ नेपालीमा अब हामीले नेपाली टाइपिङ अलि आउँदैन मलाई, त्यही भएर भएन। अब जस्तै यहाँनिर फर्म भरिसकेपछि यहाँनिर हजुरले सेभ गर्नु भइसकेपछि, पेस्ट गर्नु भइसकेपछि यहाँ माथि PDF, save as a PDF भनेर यो फर्म प्रिन्ट हुन्छ। अनि यसलाई डाउनलोड गरेर अनि त्यो यहाँनिर अनि वाटरमार्कबाट सिधै रजिस्ट्रेसन हुन्छ, उसको उताबाट अप्रुभल दिनुहुन्छ, वडाबाट अप्रुभल दिइसकेपछि यहाँ अनि हामीले वाटरमार्कमा गएर सिधै उसको ग्राहक दर्ता हुन्छ। वडाले अप्रुभल दिने बित्तिकै वेबसाइटबाट पनि अनलाइन उहाँहरूले फर्म भर्न पाउनुभयो।
ल अब यहाँ सुरु गर्ने।
सबमिट नै दाबिएको छैन नि यो फोनमा।
को लागि यहाँनिर हामीले यहाँ राखेको छौँ फोन नम्बर र इमेल राख्नुभएको छ, इमेल भइहाल्यो। अर्को गुनासो राख्ने ठाउँ यहाँनिर पनि छ, प्रतिक्रिया र गुनासो फारम, यहाँबाट पनि हजुरहरूले गुनासो राख्न सक्नुहुन्छ।